त कसरी सुतिरहेको थिएँ भन्दा सिधा होइन, सिधा सुताएको हेरेको घुमेर कस्तो कहाँ पुग्यो।
हाई एभ्रिवान, welcome छ हजुरलाई फेरि पनि अर्को निशाको अर्को नयाँ ब्लगमा। त हेर्न सक्नुहुन्छ यता चाहिँ मेरो छोरा पनि ठुलो भइसक्यो है गाइस, किन भन्नुहुन्छ भने अब पुरा फर्किन पनि थालिरह नि त, त्यही भएर ठुलो भयो भनेको। मेरो लागि त मेरो छोरो सधैँ नै सानै होस् भनेर भनेर जस्तो लाग्छ कि, तर कति छिटो बढ्यो हेर्दा हेर्दै। अब हाम्रो छोरो पनि अब 2 दिनपछि 4 महिनाको पनि भइहाल्छ, अस्ति जन्मे जस्तो लाग्छ, 4 महिनाको पनि हुन्छ मेरो छोरा चाहिँ। अनि म चाहिँ सधैँभर बिहानदेखिबाट ब्लग स्टार्ट गरेकी छु। आज चाहिँ छोरालाई अब त्यहाँ ओछ्यानमा सुतिरहेको थियो, अर्को ओछ्यानमा सारेर अनि म चाहिँ ओछ्यान मिलाउनु पऱ्यो भनेर ओछ्यानहरू मिलाएँ, छोरासँग पनि एकछिन गफ गरेँ। उसको बादमा चाहिँ यता म लड्डु बनाउँदैछु, धमाधम हेर्न सक्नुहुन्छ। म चाहिँ लड्डु बनाउँछु भनेर सोचेको थिइनँ, किनभने छोरालाई सुताएर नुहाउँछु भनेर सोचिरहेको थिएँ। यता चाहिँ मम्मीले चामलको पिठो जुन हुन्छ नि त्यो पिठोहरू भुटेर राख्नुभएको रहेछ, लड्डु बटार्नु हुँदो रहेछ। मलाई एकछिन बटार्न भन्नुभयो र मैले बाटिदिएँ। मम्मी चाहिँ जानुभयो नुहाउन। अनि घाम पनि यस्तो लागिरह, आज कति दिनमा पानी परेको परे भएर घाम चाहिँ पुरा लागिरह। मैले पनि लुगाहरू पुरा धोइधाइ गरेँ, यति लुगा थियो नि त धोएको बादमा चाहिँ। अनि म चाहिँ नुहाउन भनेर गइरहेको थिएँ। अनि म चाहिँ नुहाएर पनि आइसकेँ। घाम चाहिँ पुरा लागिरहेको, 2 दिन भयो हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ लागेको छ कि छैन भन्नु। उसको बादमा चाहिँ म सिधा गएँ नुहाएर पाकघरमा। मम्मी के गर्नु हुँदो रहेछ भनेर पाकघरमा गएको। यता मम्मीले चाहिँ चुलो पोतेर यहाँ हेर्न सक्नुहुन्छ, लिपेर पोतेर भन्छ नि त्यही अब होइन, कति राम्रो पार्नु भएको रहेछ। मैले खास गरी यो चुलो चाहिँ किन देखाएँ कि भने यस्तो खालको चुलो चाहिँ को कसको घरमा छ भन्नु ल। पुरा उभि उभि खानाहरू पकाउन पनि सजिलो हुन्छ, बसेर भन्दा नि बस्न कति उठ्न बस्न कम्मरहरू दुख्छ होइन भन्नु त। अनि पिता जानुभएको थियो बजार, पिता चाहिँ सधैँ डेली नै आउनुहुन्छ बजार। अनि बाबु चाहिँ गएको थियो घरको लागि केही सामानहरू चाहिँ पठाइदिनु भएछ। यसमा चाहिँ यो सामान जुन पठाउनु भयो त्यसमा चाहिँ खास एउटा वस्तु छ, त्यो वस्तु चाहिँ के हो हजुरले पनि गम पाउनुहुन्छ। एन्डमा भिडियो चाहिँ हेरिराख्नु, लङ भिडियो हुने छैन गाइस। अनि यो खास वस्तु चाहिँ के हो भने दुध, मम्मीको लागि चाहिँ दुध हो। मम्मी चाहिँ अब चिया बिना चाहिँ बस्नै सक्नुहुन्न, चिया त म पनि खान्छु तर मम्मीलाई चाहिँ खास चाहिन्छ। अनि हेर्न सक्नुहुन्छ सबै सामानहरू अलिअलि पठाइदिनु भएछ। विशेष गरेर तामुल चाहिँ यहाँ हामी गाउँमा बसेर पनि हाम्रो चाहिँ तामुल पनि किनेर खानुपर्छ है, किनभने तामुलका गाछहरू त छ नि, तर केटकेटीले खाएर तामुलै रहँदैन, त्यही भएर। उसको बादमा चाहिँ यता मैले छोरालाई एक दुईवटा फोटो पनि क्लिक गरिदिएँ। अनि गरेको बादमा एकदम थाकेछ होला। अनि म चाहिँ छोरालाई सुताएर फेरि आएँ, घरतिर आइरहेको थिएँ। अनि त्यहाँबाट एकछिन सुताएर अनि फेरि एकछिनमै उठिहाल्यो, रुन थालिहाल्यो। अनि एकछिन सुताएर म पुगिसकेकी छुइनँ, तर सुताउन चाहिँ भनेको कति टाइम लाग्छ भने यति छिटो उठ्छ नि मेरो छोरा चाहिँ फेरि। अनि यता चाहिँ खुब मसँग गफ गर्दैछ गाइस, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ यो के हो सामान भने तपाईँलाई पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेलाको अलिकति सामानहरू छ, मैले तपाईँलाई पनि देखाउँदैछु। यो सामानमा चाहिँ के के छ, यसमा चाहिँ खास त्यस्तो केही छैन, अब मिठाई छ। यो चाहिँ मैले स्किप गरेँ, मैले देखाइनँ किनभने। अनि यहाँ चाहिँ खेलाउने हेर्न सक्नुहुन्छ। यो चाहिँ यो दुईवटा किन हो भने एउटा चाहिँ मेरो छोराको लागि अनि एउटा चाहिँ बहिनीको लागि हो, दिदीको छोरी छ नि त। तर मेरो छोराले त अहिले नि कहाँ बजाउँछ र, त्यही पनि अब अलिक पछाडि त बजाउँछ ठुलो भएपछि भनेर। यहाँ हेर्न सक्नुहुन्छ मै केटाकेटी भएर चाहिँ मलाई खास गरी सबभन्दा चाहिँ यही चाहिँ मन पऱ्यो। अनि यता दुई दुईवटा छन् सबै थोक नै खेलाउने, किनभने अब छोरालाई भएपछि बहिनीलाई पनि चाहिन्छ नि त। छोराको सानो देखेपछि त बहिनी पनि सानी नै थियो, बेसी ठुली छैन, उसलाई पनि खेल्न मन लाग्छ, त्यही भएर। अनि अलिकति सामानहरू थियो, मैले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ देखाएँ हजुरहरूलाई। यता चाहिँ मेरो छोरा एकदम खुसी भइरह, हेर्न सक्नुहुन्छ। मोबाइल पनि हेर्दैछ, त्यति साह्रो त मोबाइल हेर्दैन आजकल मेरो छोरो चाहिँ, मोबाइल पनि अलिअलि हुन्छ त। आजको भिडियो यहीँमा एन्ड गरेँ। कस्तो के लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु।